रोकियो त यो एकैछिन फोटो खिच्नलाई रोके जस्तो लाग्यो त भर्खर त।
हजुर,
पुरा बिल्डिङहरू छ। ल यो चाहिँ तल ओसन पार्कको सबै दृश्यहरू देखिएको छ यहाँ। यो माछा चाहिँ तलमाथि भएको छ भए रहेछ। ल हेर्नु त, ल आज चाहिँ बाबाले खेलिएको छ। ओ नो, ओहो,
सबैजना भिजेको अवस्था छ। अरे
हेलो नमस्ते, welcome back to my new vlog. तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी फेरि पनि ओसन पार्कतिर हामी घुम्न जाँदैछौँ, मम्मी, माइजू, बाबु र नानीलाई लिएर। आजको भिडियो पनि निकै रमाइलो हुनेछ। हङकङको ओसन पार्क तपाईहरु घुमिसक्नु भएको छ र फेरि घुम्न चाहनुहुन्छ भने घुम्नुहोला, र घुम्न चाहनुहुनेहरू अझै पनि घुम्नु भएको छैन भने आउनुहोला। आज हामी के के छ ओसन पार्कभित्र सबै दृश्यहरू तपाईहरुलाई देखाउनेछौँ र अन्तिमसम्म तपाईहरुले भिडियो हेर्नुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अब भने हामी ओसन पार्क घुम्न जान्छौँ, आउनुहोस् सँगै हामी घुम्नुपर्छ है त। ओके, हामी यति बेला भने अब ओसन पार्कतिर जानको लागि तयार भइसकेका छौँ। यहाँ हामी एमटेर कुर्दै उता आमा र नानीले बसेर मजाले कुर्दैछ, म यता लाइनमा बसिरहेको छु। 3 मिनट थियो बाँकी, अब 2 मिनट छ। अब हामी एमटेर आएपछि ओसन पार्कतिरको हाम्रो यात्रा हुनेछ। आज हामी दिनभरि रमाइलो गर्नेछौँ, हामी सँगै रमाइलो गर्नुपर्छ है। जाउँ अब। ल अब हामी ओसन पार्कतिर जानलाई एमटेरबाट झर्न लाग्छौँ। अब अर्को एमटेरमा जानुपर्छ हामी। यसरी छौँ। अब रोशन बाबु र माइजूलाई भेट्छौँ हामी। अब स्याट्ट जान्छौँ, स्टपमा आयौँ हामी। ल भर्खरै भेट्यो हामी। ल माइजूलाई पनि स्वागत छ, बाबुलाई नि स्वागत छ। अब हामी ओसन पार्कतिर जान्छौँ। ठ्याक्क एउटै स्टपमा भेट्यो हामी अन्तिममा। अलिकति अगाडि आइपुग्नु भएको रहेछ। हामी सेन्ट्रल गएर फेरि त्यसरी आएको। ल अब हामी जान्छौँ है त। ओके, ल यात्रा सुरु भयो है हाम्रो। फाइनल्ली हामी ओसन पार्क आइसकेका छौँ। अब यहाँबाट अब हामी भित्र गएर मजाले माथि डाँडामा गएर मजाले घुमघाम गरेर मजाले खेलेर इन्जोय लिनेछौँ आज। यता हाम्रो आमा, माइजू, बाबु, नानी अगाडि अगाडि हिँडिरहेको छ। हामी चाहिँ निकै रमाइलो गर्छौँ आज झन् ओसन पार्कमा खेलेर हुन्छ कि के गरेर हुन्छ, गेम खेलेर होइन बाबु? ल आज इन्जोय, फुल्ली इन्जोय गर्छौँ आज ओसन पार्कमा। रमाइलो, धेरै वर्षपछि आइपुगेको छु। हामी गेम हेर्नेछौँ, माछा पौडेको नि हेर्नेछौँ, खेलेको नि हेर्नेछौँ है।
टिकट काट्ने।
हामी टिकट काटेर पनि भित्र छिरिसक्यौँ। अब हामी माथि केबल कारबाट हामी सरर माथि डाँडामा जान्छौँ। यति बेला यस्तो राम्रो दृश्यमा। यस रोशन बाबु, आज हामी ओसन पार्कमा घुम्न आइराखेका छौँ होइन,
हजुर निर्मला, आज रमाइलो हुनेछ। अब केबल कार चढ्न बाँकी छ।
रमाइलो हुन्छ। म त एकदम धेरै वर्षपछि आएँ। बाबु चाहिँ कति वर्ष के कस्तो भयो, कति वर्षपछि यहाँ आउनुभयो है?
म नि लङ टाइम भइसक्यो ओसन पार्क चाहिँ है।
ए एकदम
आज स्पेसल ओकेजनमा होइन, अब यहाँ फुपू मम्मी अनि भेनाहरूसँग
एकदम ल है।
गेट टुगेदर।
ल आज रमाइलो छ। यता चाहिँ सम्धिनीले चाहिँ फोटो खिच्दै हुनुहुन्छ र खिच्दिने त छोरी प्लस बुहारी। ल कस्तो राम्रो एङ्गलमा खिचिरहेको छ। के भन्नुहुन्छ तपाईँले फोटो खिच्दै गर्दाखेरि भन्नुहोस् त?
हामी फोटो खिच्दैछौँ भन्छु।
फोटोग्राफर हो भन्छौँ, भनौँ न। ल ओसेन पार्कमा ल स्वागत छ माइजूलाई पनि, ल आमालाई पनि स्वागत छ। ल अब हामी कताबाट जाने ट्याक्क मिलाएर। यस्तो छ, म्युजिक बजिरहेको छ, घाम पनि छ चर्केर, यो पसिना नै तुरुरुरु आएछ, यस्तो छ स्थिति। अब पानी खाँदै मजाले जान्छौँ आमाकोमा।
यसमा पो
ल ठिक छ, अब हामी यात्रा पनि मासतिर डाँडातिर अब सर्लक्क लाएर जान्छौँ त्यहाँ केबल कार चढेर। ल हामी यता चाहिँ भित्र एक्वेरियमभित्र आएको छौँ। यस्तो दामी यही चिज हो माथि खेल्ने फेरि पक्कै पनि। के हो यस्तो? यो त सफा गर्दै रहेछ। ल ल यता माछा माछा गनाइरहेछ, यता चाहिँ भित्र माछा रहेछ ऊ। ए हेर्नु त आमा, यहाँ माछा फेरि यस्तो यस्तो माछा रहेछ यहाँ। ए यहाँ ढोका, अक्टोपस माछा यस्तो राम्रो। हेर्नु न माछाको बस्नु आमा त्यहाँ। ल आमालाई फोटो खिच्ने कार्यक्रम भइरहेछ। ल यस्तो भित्र अँधेरोमा माछाहरू यस्तो राम्रोसँग कस्तो राम्रो देखिएको यो। यता पनि त्यस्तै छ। ल हेर्नु त कस्तो खाले राम्रो माछा, समुद्री माछा, फुल जस्तो माछा है। यो के माछा नि यस्तो? यस्तो ल हेरौँ त कस्तो खाले है यो चाहिँ। सास फेरिरहेको छ, दुईटा रहेछ, एउटा त कुप्लो परेर बसेको छ एउटा त। ल यी यहाँ फेरि कुइल परेर बसेको छ यो अक्टोपस। ए यस्तोसँग बसेको छ यहाँ फेरि। ल यहाँ फेरि रातो रातो माछा यस्तोमा बनाएर राखेको ओसेन पार्कको भित्र यस्तो दामीसँग बनाएर राखेको छ। यहाँ फेरि के छ यस्तो? ए यहाँ फेरि यस्तो सङ्लो हेर्नुहोस् त। आहा ए यहाँ फेरि सानसानो माछाहरू है समुद्रभित्र यस्तै थियो। हेर्नु कति ठुलो माछा आमा, कति ठुलो माछा तिरमिर बनाएको आमा।
त्यो ठुलो हेर न,
यो स्क्रिनमा हेर्नु त मोबाइलमा, यसले चाहिँ तिरमिर गरेर आएन, यस्तो छ। ल
घरिघरि चलेछ।
है कति सानो सानो माछाहरू कति सफा है आमा।
त्यही त पानी चाहिँ
ल हेर्नु त, यस्तो भित्र यस्तै खिच्दाखेरि यस्तो छ। ल
रहेछ
हो नि। ए पुकुल्टे खाले माछा रहेछ यो फेरि एक्वेरियममा। अँ के कस्तो राम्रो राम्रो। ल यता अब देखिन्छ। ल बाबु भित्र छ यता, यी गहिरो बनाएर यस्तो बनाएर है। यी यहाँ यस्तो आयो माछा फेरि छाते माछा यस्तो स्यागु उडे जस्तै छ। यता फेरि ऊ चिल जस्तो उडेछ, यस्तो छ। ल अँधेरो छ यहाँभित्र चाहिँ, लाइट सिस्टम पनि नगर्ने भनेर उस गर। अँ जाम ल आउनु, ल नानी जाम आऊ, आमा आउनु। ल यी यहाँ त यस्तो धेरै माछै माछा। ल हेर्नु त यस्तो दामीसँग माछा पौडिरहेको छ यो। ल है ओहो यो त सबै ठुलो सिसाको भाँडामा माछा त बडा। ए हेर न माथि माछै माछा, कति खानु यो माछा त सकिन्न माछा खाएर यस्तो त। ल यस्तो राम्रो होइन नि, अहिले नयाँ हाले जस्तो लाग्यो भाइ यो त मलाई त, यस्तो त देखेको थिएन मैले त पहिला त। ल यस्तो अँधेरोमा छ है हाम्रो चाहिँ यो माछा हेर्न आएको अलि भित्र एक्वेरियममा। यहाँ त फोटो खिच्ने कार्यक्रम पनि भइरहेछ। ल राम्रै आएको छ नि होइन? हाई हेलो नमस्ते।
मेरो खिचिदिने त पछाडिबाट।
ल यो एक्वेरियम यति ठुलो एक्वेरियममा यो माछै माछा ओसन पार्कभित्र यसरी हामी देख्छौँ। तल यस्तो राम्रो एउटा उस बनाएको छ, माथिको स्वरूप चाहिँ पुरै आकाशमा चाहिँ पुरै माछै माछा हिँडेको अवस्था छ माथिको।
यसरी माछा हिँडेको छ यसरी। तर हामी भने तल यस्तो पुरा भित्र चाहिँ यस्तो दामी बनाएको छ। यहाँ झन् आकाशमा माछा, कस्तो राम्रो है, यस्तो राम्रो बनाएको छ। ल एउटा राम्रो एउटा जानकारी, चेतनामूलक सन्देशमूलक भिडियो है यो चाहिँ। हामीले फोहोर गर्नु हुँदैन भनेर चाहिँ यहाँ स्क्रिनमा पनि देखाइरहेको छ र बोतलहरू पनि यसरी जम्मा गरेको देखाइएको छ यहाँ। तर यसलाई युज पनि यसरी गर्न सकिँदो रहेछ भन्ने एउटा इक्जाम्पल पनि। बोतलको माछा बनाएको छ। हो नि, यो चाहिँ फोहोर पनि फाल्न हुँदैन भन्ने कुराहरू जानकारी दिएको छ। प्लास्टिक माछा नि त मा ए ठ्याक हो नि। पुन्टे पुन्टे खाले पनि माछा छ ल यहाँ। ल ए ठुलो माछा यहाँ छ तल, ए यस्तो राम्रो। ल त्यसको कुकुरहरू चाहिँ घाँसफुसहरू बनाएको स्यान चौरा हेर्न है, बस्न नि आनन्द बनाएको। ए ओ हेलो बाबु, कस्तो राम्रो।
आयो नजिकै।
ल यति बेला यस्तो राम्रो माछा। हेलो बाबु, हेलो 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 बाबु। यस ल यस्तो राम्रो हेलो छ, खानालाई खोजेको नानीहरूले। ल ए ल ओके। ल अब हामी जान्छौँ माछतिर। माछा दामी भयो माछा हेर्नलाई। अब यात्रा हामी बाहिर, त्यसपछि अब माछतिर जान्छौँ। अब हामी मेन ठाउँमा जान्छौँ, हामी मेन ठाउँमा जान्छौँ। ल हिँड
ओके ल जाउँ।
ल रमाइलो रमाइलो .com।
माछा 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 माछा।
माछा माछा भने जस्तै भयो। पर्नु पर्यो। ल हामी भित्र हेरेर भ्याइसक्यौँ, अब हामी माथि जान्छौँ। पान्डा, अल्छी पान्डा,
अल्छी पान्डा
यो खाना दिँदा पनि लास्टै होइन मलाई अल्छी लाग्छ भन्छ त्यसले।
नखाने
त्यस्तो खाले अल्छी पान्डा हो। त्यसरी
भनेपछि अब हामी त्यहाँ गइन्छ।
त्यहाँ गइन्छ
हेरेर केबल कार लिने हो,
हजुर
के अरे बाबु?
पान्डा हेरेर केबल कार जाने।
अँ
हो ल हेरौँ न त अल्छी पान्डालाई।
फेरि रिसाउला होइन, यहाँ आएर नि भेटेनन् भन्ला।
मलाई किन हेर्न आएन? पान्डाले।
Yeah, because it's work in progress now.
Only monkey? Yeah.
So if you want to see pandas, you need to go to Amazing Asia Animal.
Yeah.
Yeah. Thank you.
Okay, thank you so much. ल अब हामी उता एनिमलहरू हेर्ने यता बाँदर मात्रै। त्यो त पशुपतिमा पनि छ, हाम्रो गाउँतिर पनि छ बाँदर। त किन हेर्ने बाँदर, नहेर्ने।
ए बाँदरको रे
बाँदर त हेर्न पर्दैन आजकल त, बाँदर त हो नेपालमा गएर नेताहरूलाई हेरे हुन्छ बाँदरहरूलाई। नेपालमा छ बाँदरहरू। यस्तो छ स्थिति हो। त्यहाँ फेरि त्यो यस्तो खतरा रोबोट जस्तै छ त त्यो। अब हामी नानीहरूलाई यता केबल कार जाने हो। यहाँ फेरि यस्तो
लाइन छैन त जाने हो। ए उता उता जाऊँ है पहिला। अँ पहिला उता उता जाऊँ होला अहिले। ल पान्डा हेर्न आइयो। ओहो ल आमा हेर्न न माथि के भन्छ पान्डा ऊ। अँ ओके, ए फोटो खिचिन्छ अरे त्यहाँ उभिएर। ल ओके, ल आमा लाइन बस्नु जानु।
अल्छी पान्डा
यो चाहिँ पान्डा।
24 घन्टा।
यो चाहिँ पहिला थिएन, अहिले राखेको
ए पुरा यस्तो बारे उस छानेर खायो। यत्रो मान्छे आउँदा नि उठी खाएन है।
पान्डा। ए अनि
यत्रो बच्चाले लिएर आएको बडा।
ल यहाँ रातो पान्डा पनि छ, यस्तो राम्रो सुतिराखेको छ। यता फेरि पान्डा, अल्छी पान्डा, जति बेला पनि सुत्या सुतै गर्ने पान्डा। ए यस्तो सुताइ छ यसको फेरि, आनन्द अनिदो जस्तै छ यसलाई फेरि लगाएर। ल यहाँ चाहिँ फोटो खिच्नलाई
हेर्नु त्यहाँ मुखबाट कस्तो देखेर
के नानी कहाँनिर खै?
पान्डाले।
ए उता
पान्डाले कसरी यता फर्केर हेर्दा
लास्टै अल्छी पान्डा हो नि त्यो त। अनि ऊ सुत्या सुतै छ, अनिदो भएको छ यसलाई त, अनिदो रहेछ यसलाई चाहिँ। ल अब हामी केबल कारतिर जाँदैछौँ। माथि जाने, तलहरू सबै हेरियो हामीले, पान्डा पनि हेरियो, माथि माछाहरू पनि हेरियो, सबै हेरियो। अब हामी केबल कारतिर जाँदैछौँ नानी, केबल कार है जाने। हजुर मात्रै, हजुर मात्रै हो केबल कार जाने कुरामा अबै ठोकियो बिचरा मेरो बुढी। यसलाई चाहिँ यसरी हानिदिनु पर्ने, ठोकियो नि। हाँस्छ अझै। नानी ल केबल कार जानलाई अब स्याट्ट लाएर केबल कार चढ्छौँ। ल हामी केबल कार स्टेसनमा आइपुग्यौँ, अब हामी चढ्छौँ। हाम्रो पालो कति बेला अब यो पछिको लस्करै। आहा कस्तो दामी शीतल। ल हामी कतिजना अट्छौँ? 5जना अट्छ
अझ धेरै अट्छ।
हो। ल एउटैमा अट्ने भयो हामी 5जना यस्तोसँग जान्छौँ। अब हामी केबल कारमा जान्छौँ, माथि गेमहरू भयङ्करसँग खेल्ने आज चाहिँ। ल नानी कस्तो भइरहेछ? यस्तो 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 वा। ल गयो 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 गयो। आइया ए हामीलाई फोटो
ए शनिबार आइतबार त है।
अलि भिड हुन्छ नि है।
त्यसको छुट्टी भएर पनि होला नि।
ल
पानी छ नि, पानी पङ्खा
दामी पानी छ बाबु। ल पङ्खाहरू पनि लाउनु, गर्मी छ। पङ्खा खै नानी? पङ्खा लाउनु। ओहो त मजाले जस्तो पङ्खा सरर लाउनु हुँदैन अब।
अहिले हिँड्नु त शीतल हुन्छ होला नि।
यहाँ भर्खर यहाँभित्र
ल लाउनु त
25, 50, 100सम्म छ।
पङ्खा सर होइन स्पिड के।
अनि स्पिड
ल त्यहाँ पङ्खा हेर, झोलामा छ होला नानी। पङ्खा सरर लाम त दुईटा। आहा हुन त यहाँबाट नै आउँदो रहेछ हावा होइन। ल अब हाम्रो यात्रा सुरु भइसकेको छ।
उसो भयो ल न
यता बस्नुहुन्छ आमा?
यस्तो दामी उकालो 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 उकालोमा हामी जाँदैछौँ। ओहो छ्याङ्गै छ तलतिर पनि
कता
अझ खिच्नु 50, 25, अझ 50,
त्यस्तो छ। जे भयो भने गर्मी चाहिँ हैरानै छ फेरि।
अनि 100 हो म्याक्स।
रोकियो त यो एकैछिन फोटो खिच्नलाई रोके जस्तो लाग्यो त भर्खर त है बाबु।
हजुर।
फोटो खिच्नै त
हेर्नु त यसरी रोकिदिइराखेको अवस्था छ। तल समुद्र अब हिँड्न सुरु गर्यो ल फेरि पनि।
हिँड्न।
तलतिर पनि ए सो त्यहाँ हल्ला गरेको सुनिरहेको छु त्यहाँ।
त्यहाँ के हो, खेलाना पनि रहेछ है, झुलाझुली जस्तो।
कहाँमा
हो ठिकै हो।
त्यो रातो पहेँलो खेल्ने हो।
खेल्ने हो क्या अब, त्यही हो अब उफ्रिने, अब पछारिने पछारिने त्यही हो।
अब त्यहाँबाट जाने हो के, त्यही हो रेल यस गर्ने यस गर्ने भक्त र उत्तान पार्छ त्यहाँ।
ए त्यो त आँसु नै निकाल्छ होला त्यसले त।
अब त्यो कराउन भने पनि कति साह्रो कराइन्छ नि त्यहाँबाट।
अनि है
यस्तो हेर्दा त सिरिङ्ग हुन्छ।
चिगर्दै खेल्दै गर्छ त मान्छेहरू, सिरिरी गर्दै खेल्ने हो नि।
हो नि, त्यस्तोमा अब खेल्ने अब हो नि। ल हेर्नु त यस्तो ठाउँमा कलरै कलर है, यस्तो राम्रो छ। ल हेर्नु त यो ओसन पार्कको त तल फेरि समुद्र। ल अब हामी आइपुग्यो माथि, अब निस्किने। यहाँ रोकिसकेको अवस्था छ। अब हामी स्वाट्ट ढोका खोलेपछि आइसक्यो होइन। ल बिस्तारै हिँड्नु, आइज हिँड्नु।
ल
ल ल बाबु, लामा निस्किनु। ल सानो निस्क, बिस्तारै स्लो मोसनमा। हामी अब ओसन पार्कमा आइसक्यो माथि डाँडामा। यस्तो गर्मी भइरहेको छ अहिले चाहिँ, अलिकति तातो हावा, दामी ठाउँ। अब हामी एकछिन घुम्नेछौँ माथि। अब हामी
आजको यो हेयर राइजर भन्ने बन्द भएछ नि त।
ल ओसन पार्कको डाँडामा आइसक्यौँ हामी। आज अलिकति बिदाको कारणले गर्दा मान्छे पनि छैनन् धेरै, आज गर्मीले पनि छैन भनौँ न। र पनि अब हामी जान्छौँ।
जानु पर्यो कि
त्यो हामी बोट खेल्नेमा बोट चढ्ने, अनि बोट चढेर लान्छ हामीलाई
ल ल हिँड। कता लाग्छ?
तलतिर, तलतिर लान्छ। यिनीहरू यो लाग्दैन। यो सानो चाहिँ खेल्ने डर लाग्दैन हामीलाई खेल्ने अब है त। ल यहाँले हामी पिउने कार्यक्रमहरू के छ यहाँ? यहाँ त पाउँदो रहेनछ। अब हामी ल कताबाट जाने हो? ल आमा
यता जाने कि
यता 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 हेर्नु न त। आउनु आमा।
ल यतैबाट जाने खेल्ने। ऊ भुइँकटर केराहरू मात्रै रहेछ डुङ्गामाथि त। या अब यी यस्तो
होइन, यताबाट चढ्ने, यो खाली गयो नि त।
खाली गयो भर्खरै। ल है त अब हामी मजाले बोट चढ्छौँ। नानी बाबु बोट चढ्नको लागि हामी जाँदै बोट चढेर हामी चाहिँ पानीमा पनि सर्र भिजिन्छ अलिअलि, गर्मीमा सर्र पानीको थोपाहरू। इमर्जेन्सी एक्जिट भनेको छ त यहाँ त। ल हिँड्नु हिँड्नु, घाम पनि उखुमै लागिरहेको अवस्था भयो आमा भयो। हिँड्नु हिँड्नु हिँड्नु, मलाई पर्दैन। हिँड्नु हिँड्नु आमा हिँड्नु। आमाले छाता उडाइदिँदै हुनुहुन्थ्यो। घाम केही छैन, शीतल भइरहेछ। ल यस्तो पानीमा आमा यो डुङ्गामा चढ्ने, यी खाली खाली डुङ्गा गयो त्यहाँ चाहिँ। यस्तो राम्रो ठाउँमा यो बगेको पानीलाई हेर्ने, यस्तोमा हाम्रो गेम हुन्छ यहाँ चाहिँ, आज खेल हुन्छ। जाम ल जाम, हामी डुङ्गा चढ्न हिँड्यौँ। डुङ्गा चढ्नलाई हामी हिँडिसक्यौँ। पानीले एकछिन भिज्न पऱ्यो के, सरर पानी लगाइदिन्छन् धाराबाट। यो नहरमा जाने हो, कति बेला कति बेला चिरिरिर पारिदिन्छन्। ल यस्तो खेल्न हिँडेको छौँ हामी यो पानीमा। कस्तो राम्रो होइन, ऊ धारामा हालिदिन्छ क्या, धाराले पानी हालिदिन्छ आमा।
पिचिर्र पारिदिन्छ। 2014मा आएको याद गरेँ मैले, त्यसपछि बल्ल आएको चाहिँ 11 वर्षपछि, 10-11 वर्षपछि। अलिअलि फेरिएको जस्तो पनि मैले महसुस गरिसकेको छु। हामी पुग्न लाग्यौँ त्यहाँ। रोशन बाबु अगाडि पुगिसक्नु भएछ। मजाले खेल्छौँ बोट, त्यसपछि खाजा खाने अनि बल्ल माछाको खेल हेर्नेछौँ हामीले। हाम्रो आज दिनभरिको यात्रा भने ओसन पार्कमै रहनेछ हामी। तपाईँहरू हेर्दै गर्नु होला है आजको यो रमाइलो भिडियोहरू, बेसी रमाइलो हुनेछ आज। ल हामी अब यो डुङ्गा यो बोट चढ्यौँ यो
भिज्छ कि
को भिज्छ जस्तो लाग्छ? म चाहिँ गिरादी भिज्नु जस्तो लाग्छ।
हो।
हो र?
ल है त, ल अनुमान गरौँ ल, को भिज्छ? आमा भिज्नुहुन्छ कि म भिज्छु कि यता बाबु भिज्नुहुन्छ कि माइजू भिज्नुहुन्छ कि यता नानी भिज्नुहुन्छ?
सबैलाई भिजाउनु न त, खुल्ला भिज्छ होला।
एकजना चाहिँ पुचुक्कै हुन्छ जस्तो छ।
हेरौँ, हामी यहाँ चढिसक्यौँ।
हो र?
एकजना भिज्छ,
कुन साइडमा अब?
कुन साइडमा हो थाहा छैन।
यहाँ समाउनु है आमा। हो र?
ल अब हाम्रो यात्रा सुरु भयो।
भिज्नको लागि रेडी हुनुहुन्छ?
सरर भिज्नको लागि कति त्यहाँ लाइट, यहाँ पानी आइहाल्छ। नानी त्यो तिम्रो बिग्रिन्छ है, बिग्रिन्छ नानी, बिग्रिन्छ, बिग्रिन्छ
भिज्यो भिज्यो पानी भिज्यो। भित्र राख न
नानी, बिग्रिन्छ है, बिग्रिन्छ।
म खिचिदिन्छु, म
केही हुन्न, केही हुन्न।
करेन्ट लाग्छ नि त्यो कतिपछि, चार्ज हुँदैन कि नानी?
खिचिदिन्छु।
शीतल पनि भयो।
ल
ल ओए
सबैजना भिजेको अवस्था छ। अरे
शीतल भयो।
लुक्ने होला नि होइन? झन् हामी त लुकेकै छैन।
लुक्ने
पानी आउने बेला गन हान्छ।
दामी दामी। ल अब यहाँ स्वयं जान्छ अब समाउनु। ओ हामी बाबा लाउँदैछ यहाँ
तल जान्छ है।
ओए
पानी आयो,
ल यस्तो दामी होइन।
भिजायो।
ए बाबालाई पानी भिज्यो हामीलाई चाहिँ
आज भिजायो
हरितै भिजाइदियो। ल
सबै।
शीतल भयो नि।
ओके, ल यो शीतल भयो होइन, यसरी शीतल भयो हामीलाई।
शीतल गर्यो भनेर गराएको।
अब त कहाँनिर आउँछ थाहा छैन है। यता उकालोतिर अब यी यस्तोमा चढ्ने अब यस्तो दामी होइन, ठिक छ, दामी छ।
पचास होला
ल अब उकालोमा हामी उकालो गएको अवस्था छ यति बेला है।
मुनि भर्रै डर लाग्यो।
माथिबाट
ओए ल है, समाउनु है अब उकालोमा हेरेको यत्तिकै हेर्नु न आमा।
यो तलको पट्टा हिँडेको रहेछ क्या। उकालो गयो, अब ओह्रालो झर्छ होला उताबाट।
अब झर्दैन।
भ्याइयो अब हामी एक फन्का घुमाएपछि भ्याइयो आमा, त्यहाँ झर्ने अब हामी। यसले चाहिँ हामीलाई एकछिन फ्रेस चाहिँ बनाइदियो है गर्मीमा। गर्मी एकछिन चाहिँ फ्रेस गराइदियो
संस्कृति संस्कृति सबै गयो।
है। च्यात्तै बनाइदियो हामीलाई। ल ल त्यहाँ पनि एकछिन डुबाउँछ क्या झर। ल
तल डुबाउँछ होला क्या।
ल है आमा समाउनु है। ओए हाँस लान्छ होला यहाँ। ए यस्तो पानीमा ल यो सिस्टम यहाँ गरेन।
यहाँ उताबाट रहेछ।
आमै नाचियो यसरी। ल त हामी कडा गराइदियो। ल ल हाम्रो यात्रा यहीँसम्मको भयो। ल झरिहाल्ने हामी है, बिस्तारै आमा है। ल हिँड्न आमा, ल सानो हिँड। ल हामी यहाँ अब यो पानीमा युज गरेर भ्याइयो। अब हामी चाहिँ एकछिन खाजा खान्छौँ। ल thank you so much. भिजियो एकछिन त है, कस्तो भयो नानी?
कस्तो भयो आमा?
आमालाई कस्तो भयो? शीतल भयो? उता हाम्रो माइजूलाई पनि शीतल भयो होला नि।
शीतलै भयो क्या त्यहाँमा एकछिन नाचेको त।
अँ त्यही त नि बाबु।
होइन, हामीले त यस्तो डर छेक्नु पर्ने हो, कसैले छेकेन, झन् गर्मी भएर होला, झन् थापेको थापो भयो।
अँ छेकेन नि। अँ के है, थापियो झन् मजाले शीतल भयो के।
थापा पनि छेकेको न
अँ है, हो नि शीतल। हामी
यस्तो घुम्ने पनि छ नि त्यहाँ।
हो यो सबै चराचुरुङ्गीहरू होला। हामी जाम भयो बाबु, उतै खाना जाम, खाएर फेरि उता माछा हेर्न पर्छ अहिले। हामी पहिला खान्छौँ। हो र के खेल्छौ नानी अब?
के मम्मीले खाने उताको भाउजूलाई हामीलाई
के खेल्ने र अहिले अब? ए पहिला हामी खाउँ, खाएर बल्ल त्यो खेल्ने।
माथि छ त्यो खेल्ने।
त्यो एउटा छ नि त्यो स्वाइँ तल झर्ने के, हो त्यो पनि खेल्ने ल।
माथि तल गर्ने त डर हुन्छ त्यहाँ।
अँ के त्यो माथिबाट स्वाइँ अन्तिममा के नि,
हामी सकिनँ नि।
त्यहाँबाट अलिक सकिन्न।
हो र त्यो खेलेको हामी चाहिँ। ल अगाडि हामी जाँदैछौँ, साह्रै रमाइलो भइरहेछ आज। आमा, माइजू, बाबु, नानी, म निकै रमाइलो। ओसन पार्क गर्मी गर्मीमा असाध्यै रमाइलो महसुस भइरहेछ आज हामीलाई यहाँ। हामी एकछिन गर्मीमा एकछिन खाजा खान्छौँ, ड्रिङ्क्सहरू खान्छौँ अनि बल्ल खेल्न जान्छौँ फेरि हामी, अनि माछाहरू नि हेर्न जान्छौँ। ओ यस्तो आयो, आ कडा आयो, भूत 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 आयो, भूत, वा भूत आयो, भूत, हाई वाह, हाई वाह, नाइस, यस्तो दामी, वाह वाह, डेन्जर भूत, भूतहरू गयो पछाडि भूत। ल
फ्रेन्च फ्राई 5 मिनटपछि आउनुहोस् भनेर।
हामी खाजा खान्छौँ आज। म्याक खाने यहाँ खासै खुल्ला रहेनछ रेस्टुरेन्ट आज, अलिअलि कमै कमै छ आज। जे होस् यति भए पनि खुलेको छ, यति खान्छौँ हामी मजाले। ल नानी यो हेर त, मम्मीलाई कुन कुन के के हो त्यो चेक गर, हामी खान्छौँ। ल अब हामी यहाँ माछा खेल्ने ठाउँमा आइसक्यो हामी। यस्तो दामीसँग अब यहाँ गेम हेर्छौँ हामी। बन्द छ है। अब यो केही समयपछि डल्फिन चाहिँ आउने बेला भएको छ, रेडी गर्दैछन् यहाँ कर्मचारीहरूले। हामी यता छौँ, रेडी अवस्थामा छौँ है हामी हेर्नलाई। यहाँ पछाडि पनि मान्छे धेरै देखिरहेको छ, खचाखच। यो 3:30 बजेको सो हो, यो 5 बजेको सो पनि छ, अलिक पछि पनि अझै धेरै हुनेछ। घामले गर्दाखेरि होला सायद अहिले मान्छे ठिक ठिकै छ। अलिक पहिलोचोटि आउँदा त पछाडि हामी उभिएर हेरेको ठाउँ हो यो, लास्टमा बसेर। अहिले ठिक ठिकै छ मान्छेहरू। अब हामी कुर्दैछौँ, तल रेडी गर्दैछन्। ए यहाँनिर पनि आउने रहेछ यो। ल अब सुरु हुँदैछ यहाँ, डल्फिन निकाल्नलाई रेडी गर्दैछन् यहाँ। अब हामी केही मिनट मजाले हेर्नेछौँ। तानिसकेको अवस्था छ, त्यहाँबाट सर आउँछ जस्तो लाग्यो। ल ए आयो, वा 4-5वटा आयो, भित्रभित्र गयो। अब उफ्रिने कता कता उफ्रिन्छ ऊ। ऊ गयो आमा। ल चस्मा खोलेर हेर्नु त आमा, सर्लक्क देखिन्छ।
लेखेको
हो
ए
आयो, खेल्यो है भित्र, फेरि गयो एकलट गयो। ल
गयो त्यहाँबाट आउनु।
गयो फेरि एकलट। अब हामी रमाइलो हेर्न सुरु गरिसकेका छौँ। भर्खर एकैछिन चाहिँ डेमो देखाइहाल्यो। अब कति बेला ठुलो आउँछ फेरि सर्लक्क लाएर, अनि त्यसपछि मान्छेहरू पनि आउँछ यहाँ।
यहाँ रेडी छ हेर्नलाई। ल फेरि आयो ल। वा कस्तो राम्रो, कति दामी ल। ऊ फेरि कस्तो दामी गयो,
त्यसको ड्युटी पुरा गर्यो।
फेरि आउँछ अहिले।
我係嚟自貴為建作嘅海洋守護者村長，今日通知咗個消息，佢話有一個人破壞咗海洋嘅寧靜。
ल है यहाँ हेर्नलाई पुरा रेडी।
你哋知唔知係邊個？
बोलेको अवस्था छ यता।
我見你有自備環保袋，應該唔會係你。會唔會係你啊？
दामी दामी ल।
我見你都有幾帶熱水樽，都唔會係你。咁究竟係邊一個啊？
उता अगाडि आयो आयो,
海洋守護者，仲有我兩位好拍檔卓橋同埋菲比，當然唔少得兩位海豚好朋友啦！
उता आयो ल। हो
大家一齊俾掌聲歡迎佢哋。
वा ल है, अब चाहिँ त्यो रमाइलो भइसक्यो हो।
係咪好有型啊？
उसैलाई बोकेको छ क्या आमा।
ए
हो
唔該晒你哋。
ए
杜教哥哥，係咪就係你想將啲垃圾抌落個海度？係啊，我最中意就係成個海都係垃圾，好似呢 邊掉 一嚿，呢邊又掉一嚿，周圍都係垃圾，我就最開心啦。
ए सुरु भइसकेको अवस्था छ है यहाँ डल्फिनले।
等等等，麻煩你靜啲先，海豚朋友，麻煩你幫手將啲垃圾拎翻上岸啦。
वाउ
喺公園度就係我哋個海豚朋友幫手，但係喺野外嘅地方，動物有機會誤以為佢哋係食物，將佢食咗落肚，就會危害佢哋嘅生命啊！
दियो। वा
मान्छे जाने
गयो फेरि
執翻啲垃圾好叻咩？杜膠 哥哥，我唔會俾你再污染呢個海洋，我今日就要收拾你。
फेरि गयो गयो। ल यहाँ पनि मजाले
竟然係識嘅，咁冇辦法啦。
हेर्न त
我哋又可以做乜嘢啊？
सुरु भइसक्यो है अब।
बाहिर यहाँ हेर न।
ऊ यता एउटा आएको छ,
突然之間好攰添，我轉頭再出嚟抌垃圾。
यता आएको छ एउटा फेरि है। ल है अब चाहिँ रमाइलो गेम देखाउने छ।
對呀，一起想辦法救回 Uncle，Let's go！哎，不行不行，啊，我肚子好餓。
做咩啊？咁點算啊？我哋
哥哥，
ताली ताली ताली।
你哋快啲食飽過嚟呢邊揾我啦！陳邊，各位朋友，有一個關於食物嘅研究，不如我哋一齊拍手歡迎佢啦，佢好中意熱鬧㗎。
आएको अँ
वा
冇錯，佢就係我嘅好拍檔，
ल है अब गेम देखाउँछ यसले।
同埋另一位拍檔 Kilo，
ल यस्तो देखाउँछ यहाँ यसले।
ओके।
अब आइसक्यो, माछा खाछ, सानो सानो माछाहरू।
अब
Kelly 話好高興大家嚟到佢屋企啦，佢仲話喺海洋世界裏面有啲動物
कुरा गए चार त
ल है यसले आफ्नो तरिकाको सबै देखाउँछ।
團隊亦都設計咗呢粒糖果，佢需要喺兩邊用力同時將佢打開，咁就可以攞到裏
ल है के देखाउँदैछ है अब यसले।
合作嘅。打後我哋就邀請一位客人同 Kelly 一齊幫睇下裏面有啲咩食材啦。
पागल भएको देखायो।
打後我數3、2、1嘅時候，就麻煩你哋一齊用力打開咯喎。準備好，我哋就一齊開啦。
है।
3、2、1。
एक दुई तिन
哇！打開晒咩嚟先？
ए त्यहाँ
哇！唔該晒，唔該晒。大家見唔見到啊？原來裏面嘅食材係垃圾膠袋啊！膠袋喺嘴裏面將啲垃圾抌落個海，令到佢哋可以繼續合力揾嘢食咧。多謝你嘅承諾啊！Kathy 都點頭答謝你，示意你可以同佢一齊影張合照。多謝你啊！請過嚟呢邊。嗱，呢位朋友仔，你要記住喎，呢一張相就係你承諾嘅證明。如果他日你違背承諾，我同 Kathy 就會去揾你㗎啦。
Wow.
係嘅，係嘅。Kathy 話佢只係一個廚師，佢做唔到，佢做唔到啊！如果想救翻你嘅姨姨，我哋唯有召喚海洋世界裏面最高智慧嘅生物，就係海豚老師。
海豚老師。
請大家用熱烈嘅掌聲歡迎海豚老師。
大家好，我係海豚老師啊！
फेरि आयो।
而家每一分鐘，人類消耗超過100 萬個膠袋，2800個2800萬即係幾多？
Wow. Wow.
假設你每日清理100個膠樽，你需要767年先可以。
Wow.
可能你飲一樽嘢飲只係需要5分鐘，但係地球消化呢啲垃圾就需要幾十甚至幾百年。
Wow.
塑膠嘅分解速度慢，可能需要1000至1000年。
Wow. Wow.
即使變成細微嘅碎片，垃圾都收。
Wow.
大家好，我是海豚 老师。
यो तालिम दिएको होला है मैले।
目前全球每分钟消耗 超过100万个塑料袋及2800万个塑料瓶。
ल यस्तो राम्रो छ। त्यो दुईटा पारी हो।
2800万 是什么概念？假 设你每 天需要清理100个塑料瓶，需要耗时 767 年
मान्छेले दे भन्छ पानी उल्टो खेलेको अरे।
उल्टो खेलिरहेको छ त्यहाँ फेरि।
才 能完成清理工作。你饮用一瓶饮料或许只需5分钟，但地球分解这些垃圾却要数十年甚至数百年。塑料的分解过程非常之缓慢，可能长达1000年之久。即使分解为微小碎片，自然界仍无法完全吸收。
Hello everyone, I'm Teacher Dolphin.
ल
Right now, every minute, humans use over 1 million plastic bags and 28
मान्छेहरू चाहिँ खेलेको खानेको
ल
million plastic bottles.
भ्याएको आज।
How many is 28 million?
छैन।
If you clean up 100 plastic bottles a day, it would take you 760.
ल कहिले
同埋生物可分解嘅塑膠製品。
त्यहीँ गयो ल फेरि।
खाने खै
海豚老師，請問第二句魔法咒語係咩啊？哦，第二句魔法咒語係識得掉，
कस्तो
塑膠垃圾要洗乾淨，然後掉落去回收箱。
明白了，要拿去回收，不可以随便扔掉。
海豚老師，請問最後一句魔法咒語係咩啊？
識得帶，帶什麼？
我哋要自備水樽、食物盒。
我輸咗啦！我輸咗啦！
好嘢！我哋成功咗啦！
耶！我們成功打敗了塑膠惡魔。
गयो सबै। वा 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 वा
पापा।
वा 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 डल्फिन त वा कस्तो राम्रो।
कसरी हिँडेको है?
Thank you。
कसरी त खिचिरहेछ रे।
多謝大家同我哋一齊學習點樣保護海洋啊！多謝大家嘅參與，大家可以由上方兩邊嘅出口或者下方呢邊得㗎離開，記得自己嘅垃圾自己帶走哦。
謝謝大家的參與，一起學會了保護海洋。大家可以從上方兩邊的出口離開，或者下方的出口離開。記得自己的垃圾一定要自己帶走哦。我們下次再見，拜拜。
कसरी बाई बाई भनेको
Bye bye. ल बाई बाई।
各位親愛嘅觀眾朋友，大家好！請大家離開之前帶走自己嘅垃圾，以免垃圾。
ल ल अब हामी माथि टपमा गएर रमाइलोसँग हेर्नेछौँ। हामीले भनेको हामीलाई नै राखिदियो होला लास्टमा, जानै पाएन अहिले, अर्को लटमा रहेछ। ल अब हामी केही मिनटमा जान्छौँ हामी। हाम्रो टर्न आयो, अब हामी जान्छौँ। ल रोशन बाबु आउनु। हामी यहाँ चढेर यहाँ माथि जान्छौँ। ल यो टुप्पोमा यहाँबाट यस्तोबाट जान्छौँ हामी। ल यस्तोमा चढेर कहाँ बस्ने हामी? ए एसी पनि दामी रहेछ। यतै बस्ने उतै? सरी ल thank sorry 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 sorry. ल हामी यता यहाँ ठिक्क हुँदो रहेछ, यहाँ बसौँ हामी। हामी निस्किन नि सजिलो हुने। ल ल हामी यहाँ बस्छौँ। ल है एसी पनि दामी लगाइदिएको छ यहाँ फेरि। यहाँ हामीलाई यहाँबाट निकाल्छ। ओहो ल अब हामी माथि धरहरा भन्दा नि अग्लो धरहरा जस्तो धरहरा है, यसलाई धरहरा चढ्नु। ए आफसे आफ यो मेसिनले चढाउने हो यो धरहरामा चाहिँ। हामी बसिसकेको छौँ सिटमा, अब रेडी छ। अब एकछिनमा चलिहाल्छ, मान्छेहरू चढ्दैछ अझै नै। लौ हामी त माथि गयौँ है, माथि गयौँ। ओ घुमायो घुमायो। ल हामीलाई त माथि ल्याइसक्यो। यस्तो ठाउँबाट हामी समुद्र पनि सर्लक्क देखेको अवस्था छ। पारी बिल्डिङहरू हेर्नु। ओ माथि चाहिँ तल चाहिँ पौडिने ठाउँ, पुरा बिल्डिङहरू छ। ल यो चाहिँ तल ओसन पार्कको सबै दृश्यहरू देखिएको छ यहाँ। आहा ल अब यहाँबाट बोट पनि हामी हेर्नेछौँ। यस्तो राम्रो ठाउँ देखिएको छ। ल हेर्नु हामी यता उतापट्टि हो माइजूले भने जस्तै यस्तो ठाउँमा। ल यो चाहिँ असाध्यै राम्रो ठाउँमा आइयो। ल ल हेर्नु यी। ल हेरौँ यी तल पनि यस्तो देखेको, हामी त हेलिकप्टरबाट खिचे जस्तै भएको छ अहिले यो। ल ओ यहाँको रेल चढ्ने जस्तो छ त्यहाँ पनि। यतै यतै हो यो। ए बोट खेल्ने ठाउँ हो। ए यहाँ जाने ल हामी बोट खेल्न। हो त्यहाँ ल मेबी अब ल यस्तो पिङ खेल्दैछ त्यहाँ पनि। हेरौँ त यस्तो दामी कहाँनिर यहाँ खेलेको छ। ल कस्तो भइरहेछ माइजू? रमाइलो सबै देखिँदो रहेछ है नानी। हो कस्तो भइरहेछ? हेर्दैछु, पछि भन्छु होइन। उता बाबु छेउमा हुनुहुन्छ रोशन बाबु, आमा हुनुहुन्छ यता। यस्तो राम्रो ठाउँ हो। बिस्तारै तल झार्दैछ हामीलाई अब यी यस्तो राम्रो ठाउँमा। बोट खेल्ने ठाउँ पनि थियो, त्यही हो बोट खेल्ने चाहिँ। यही हो बोट खेल्ने ठाउँ। अब हामीलाई बिस्तारै झारिसकेको छ, बिस्तारै ल्यान्डिङ हुँदैछ, ल्यान्ड हुँदैछ। हामी तल सर सन्चै हुँदो रहेछ है। प्लेन झऱ्यो अब हाम्रो। ऊ तल छायाबाटै देखिरहेको छ हाम्रो प्लेन।
अब झरिसक्यो हामीलाई, कति सन्चै भयो त, आनन्द भयो, सन्चै शीतल पनि भयो एकछिन। ल अब हामी बाबु यतैबाट हो जस्तो लाग्यो के हो। अब हामी झर्छौँ
भनेको त नखोल्नु पो रहेछ जाने यहाँ
होइन सर? ए यहीँबाट रहेछ। ल ल अब हामी सक्यो, हाम्रो ल्यान्ड भइसक्यो। अब यस्तो छ, यहाँबाट झर्ने। अब हामी आइसक्यो। ल हामी चाहिँ अब ल यहीँ तक होला। यहाँ ए झर्ने बेला भइसक्यो। ल ल हामी अब झऱ्यौँ यसरी। ल आउनु होला। ल आज चाहिँ दामी यो सन्चैसँग खेलियो होइन, अब सन्चैसँग खेलियो। ल हो कि अब हामी योभन्दा अर्को गेम पनि खेलिन्छ एउटा अझै।
एकदम आनन्द।
यो होला, दामी रमाइलो भयो। हामी भर्खर गेम पनि खेलियो, अब यता जान्छौँ।
हजुर।
घुमाउरो।
ल हामी चाहिँ यी गेम खेल्नलाई फेरि यहाँ घोडा चढ्नलाई माछा चढिरहनु भएको छ। बाबु र मम्मीले चाहिँ यहाँ माइजूले माछा, पछाडि पनि ठुलो माछा हो क्या हो, खै उता कुन चाहिँ माछा हो त यता खै। ल म पनि यहाँ माछामै चढेको छु। ल अब हामी यसरी यहाँ सेफ्टी बेल्ट आउने भनेका छन्। Welcome, अब हामी सुरु गर्छौँ। ओ यो गेम पनि बच्चा बच्ची गेम पनि खेल्ने भयो, यसरी हिँड्ने होला। ओ उता पनि माछा चढ्नलाई। ल अब सुरु भयो है हाम्रो माछाको यात्रा। ल है सुरु हुन्छ अब हाम्रो माछाको यात्रा। ओहो ल हवस् ल मसँग हामी जान्छौँ, यसरी जान्छौँ हामी माछामा। यो माछा चाहिँ तलमाथि भएको छ, भए रहेछ। ल हेर्नु त, ल आज चाहिँ बाबाले खेलिएको छ। ओ नो, ओहो माछा आयो, माछा, आमा ओ दामी खेलियो। ल यस्तो बबाल खेलेका छौँ। यो त हामी यसरी बसे नि हुँदो रहेछ। यी यसरी बसे नि हुँदो रहेछ। अगाडि पनि यसरी गएको छ, खाली खाली छ यहाँ अगाडि। फेरि अहिले अलि साँझ परिसकेर हो, माछतिर फेरि यसरी गएको छ। यी माछा खेल्ने माछा, म खेलेको भोल्टे माछा हो यो। यी अघि समुद्रको जस्तै देखेको माछाहरू, यता अर्को माछा पनि सिङ्गल हिँडेको बिचरा। ल ए माइजू र बाबु पनि उता, आमा र नानी, म यता खेल्दैछौँ। आज हामी एकदम ओसन पार्क निकै रमाइलो भयो। यो त एक घन्टा जति खेल्यो भने मजा हुँदो रहेछ। अब आउँदा भएर खेल्न पर्छ यो त। ए यो त कहाँ छोड्ने हो र हजुर, यस्तो राम्रो गेम। यसो एक घन्टा जति खेलायो पनि हुन्थ्यो, अझै स्पिड खेलायो हुन्थ्यो, जम्प जम्प तालले बेबीहरू खेल्ने टाइपको यो यस्तो राम्रो बेबीहरूलाई खेल्ने। बेबीहरू खेलिरहेको छ, त्यस्तो छ। बेसी रमाइलो भयो, लगभग सकिन लाग्यो जस्तो लाग्यो हाम्रो खेल। कि एक राउन्ड छ अझै, सकिएछ। ल हाम्रो गेमै सकिएछ क्या हो, सकियो होला जस्तो छ। ल thank you so much. अब अर्को गेम। ल अघि पनि यस्तोको पनि गेम हेऱ्यो, अहिले चाहिँ यहाँ सुतिरहेको अवस्थाको छ। यहाँ माथि चाहिँ यो यस्तो सिचुएसनको छ यो, यता पनि सुतिरहेको अवस्था रहेछ। अघि यसले गेम देखायो, अहिले चाहिँ यहाँ यसको साथीहरू यहाँ सुतिरहेछ है।
ए सिक्दै रहेछ यसले।
ऊ जुङ्गे खेलिरहेछ।
यसको पालो। है, यसले चिलायो बनाउँदैछ खुट्टाले, हेर्नु न। ए
यता फेरि दह्रो ढाडेर सुतेर बसेछ
पेडिङ गर्दैछ त।
है। यो त कति उयसमा भिडियोमा देख्थ्यौँ क्या हामी। यस्तो अवस्थाको छ यो चाहिँ। हेरौँ न सुतेर बसेको बाबु यहाँ त। ए
के गरेस् त है?
कामै छैन यसको है, खाने सुत्ने भन्दा के छ र यसको नि। यस्तो राम्रो लोकेसनमा बनाइदिएको अनि हेर्नु नि ढुङ्गाहरू पनि कस्तो राम्रो बनाइदिएको है। यो ओरिजिनल हो यो। यस्तो छ ल बाबु ल, सफा पानी फेरि। ल घुम्दै घुम्दै पानी झोलामा छ, पानी खाने अघिकै ठाउँमा यो। ल सानो कस्तो दामी आयो त। ल पानी खानुहोस् त, प्यारीले पानी खाने अरे गर्मी भएछ बरा। त्यहाँ साइडमा पङ्खा पनि छ सानो, पङ्खा नि सरर लाउ त। अब बिचरा पानी झिक्न सकेन, पानी झिक्न सकेन है, पानी झिक्न सकेन। पानी झिकिदिनुहोस् न, मिठो पानी खाऊँ न त। ल पानी
ए माछा त्यो खानु न।
खै उता पानी खाने यस्तो छ, पायो पानी, पङ्खा पनि लगाउने। ल गर्मी पनि भएको अवस्था है।
अघि हामी त्यहाँ चढेको।
त्यहाँ आयो हामी चढेको अघि। आहा कस्तो दामी ठाउँमा। ल ठिक छ, अब उता मम्मीहरू पुगिसक्नुभयो, अब हामी पछि पछि जाँदैछौँ। ए यस्तो हो यो चाहिँ खतरा खाले सार्क,
यता ठुटो नहेर त दाँतै त।
त्यसैले आमा टोकेर घोचेर मारिदिन्छ।
हो
ए यहाँ पनि यस्तो खाले डेन्जर खाले सार्कलाई हेर्नु, यसले चाहिँ मान्छे नै मारिदिन्छ यसले त। ल यता हेर्ने मान्छेहरू टन्नै हुनुहुन्छ।
अन्त कम्मै खाइहाल्छ मान्छे।
मान्छे खान्छ नि यसले त, यसले घोचेपछि त सकियो कि, त्यस्तो हो क्या। ल है हामी यहाँ अब बलमा ट्राई गर्दैछौँ।
ल बिस्तारो हान्नु। ओ याको
नम्बर के आएको नानी हो?
बिस्तारै खानु त अब आएन नि के हो त्यस्तो
ए
तिनवटा पारेपछि मात्र पुरस्कार पाइन्छ।
तिनवटा बिस्तारै लास्ट है।
केही पाएन? उता नानी
Thank you. Folder होला।
ल अब माइजू र आमाले ट्राई गर्नु ल। ल अब हामी ओसन पार्क घुमेर फर्किन लागिरहेका छौँ नानी। अब हामी फर्किन्छौँ है।
फर्किन्छौँ अब हामी घर जान्छौँ।
अनि अरू अहिले पनि
घुमियो ओसन पार्क।
रमाइलो भयो होइन। ल अब हामी घुमियो, फर्किँदैछौँ। अब हामी पानी खाने कार्यक्रम पनि भइरहेछ अगाडि।
ल अहिले चाहिँ हामी फर्किँदै।
ओसन पार्क पनि त्यसरी घुम्यो है बुढी,
हजुर,
कस्तो लाग्यो तिमीलाई?
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो, धेरै वर्ष पछिको अन्तरालमा आएको, आज चाहिँ एकदम रिफ्रेस भयो। सबै गेमहरू पनि खेलियो, केही केही बाँकी रह्यो, खुला रहेनछ। दामी लाग्यो। अब हामी यहाँ चाहिँ फर्किनलाई हामी आइसकेका छौँ। दामी लाग्यो। अब लाइन बस्छौँ। चाहन्छु निकै रमाइलो भयो। अब हामी घर फर्किन लाग्यो। कस्तो लाग्यो आजको भिडियो तपाईँहरूलाई? आज एकदम रमाइलो भयो।
तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनु भयो, thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र घुम्न पनि आउनु होला। Thank you so much. Bye bye बाबु, बाई बाई। ल आमाहरू बाई बाई, माइजू ल बाई बाई गरिदिनुहोस्। ल फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै टाटा बाई बाई।